अब घरमा पनि श्रीमती छ, सबै कुरा हुँदाहुँदै पनि सिल्पाले विवाह गर्नुभयो, उहाँकै दोष जस्तो लाग्छ मलाई। तपाईँहरूको चित्त दुखेको भए, तपाईँहरूको मन नै साह्रै नै दुखेको भए एउटा कुरा भन्छु ल। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। कसैको जीवनमाथि हस्तक्षेप गर्नु हाम्रो धर्म होइन। जो गुरु भनेर उनलाई मानेर गएका थिए ती भक्तहरू मेरो 2-3 हजार ठग्यो, 12,000 ठग्यो, 14,000 ठग्यो, 21,000 ठग्यो, 42,000 ठग्यो भनेर आउनु भएको छ। यो चाहिँ मसँग कपीमा लिस्ट नै छ नाम होइन। कसैको भाग्य चम्काइदिनलाई 42,000, 50,000, 2,000 भन्दा माथि नेपालमै लिनुपर्ने बाध्यता त हो जस्तो मलाई लाग्दैन। विकृतिहरू आएर चाहिँ आमा हेराए पनि उही रहेछ, नहेराए पनि उही हो, त्यो भनेको त यस्तो, ऊ पनि त यस्तै होला भन्ने समाजमा बढेको छ भन्नुहुन्छ मेरा भक्तजनहरूले। यो बानी परेको मान्छे बोल्न छोड्दैन अरे, कुरा गर्ने मान्छे कुरा गर्नै छोड्दैन अरे। त्यसैले
नजाऊ टाढा ओ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा। या तेरे दिदी जहिले किच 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 भविष्यवाणी भनेको छ, के भनेको छ भनेको छ। भाइलाई चाहिँ नि यो खप्पर फुट्या के कारणले थाहा छ तपाईँलाई? तपाईँले जुन दिन तेरो भाग्य छैन भन्नुभयो नि त्यही दिन खुर्पाले खने हो मैले यो भाग्य छिराउनलाई, भाग्य छिराउने खालको हो यो।
आमामामा बर्बादै भइहालेछ नि भाइ, त्यसो भए त ल ठिकै छ। पनि पो यो तुफान मिडिया कार्यक्रम चलाउँ कि जस्तो लागिरहेछ।
नमस्ते दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य छु र विशेष गरी आज माता सविता आचार्यको घरमा आइपुगेको छु र उहाँको आफ्नै बहिनी कान्छी बहिनी हिन्दी साइली बहिनीको जन्मदिन परेको छ।
मेरो साइली बहिनी,
कतिौँ जन्मदिन हो यो? अब यो सबैभन्दा पहिला काटेर खाएर अनि कुराकानी गर्न जस्तो लाग्यो, किनभने बत्ती निमिसकेको छ। पक्कै पनि केक काट्नको लागि अनुरोध गर्न चाहन्छु।
टिका लगाइदियो।
Happy birthday to you, happy birthday to you, happy birthday to you Pavitra.
हजुरले खुवाइदिनु न उसलाई।
Happy birthday to you, happy birthday to you, happy birthday to you Pavitra.
ल खुवाइदिनु। ल happy birthday dear Pavitra, happy birthday to you. ल सब सुरुवात ल।
Happy birthday to you.
ल
पक्कै पनि अब यो त यो एउटा त समय गमै खानु पर्ने तपाईँले यो।
खाइसकेको छैन नि त।
पक्कै पनि मिठो कुराकानी गर्नेछु, छोटो मिठो कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत छ यहाँहरू दुवैजनालाई दिन्छु।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद।
यो खास अब जन्मदिन मनाइरहँदाखेरि कतिौँ वर्षको जन्मदिन हो खास यो? बसेर कुरा गरौँ न, म चाहिँ यहाँ छेउमा टुक्रुको है त। कतिौँ वर्षको?
21बाट 22 लागेको।
22 वर्ष लाग्नुभयो होइन? कुन कतिजना दिदीबहिनी दिजु?
हामी चारजना, म चाहिँ जेठी छोरी, भाइ एउटा मभन्दा मुनिको, अनि बहिनी अर्को।
पक्कै पनि दिदीबहिनी ठ्याक्कै उस्तै हुनुहुन्छ। पहिलोचोटि हो मिडियामा बहिनी चाहिँ आउनुभएको?
हजुर हो।
अप्ठ्यारो लागिरहेको छ त्यही भएर।
मेरो बहिनीहरू एकदमै अप्ठ्यारो मान्छन् साह्रै।
किन होला यस्तो?
अब बहिनी अर्को कान्छी बहिनी पनि साह्रै नै अप्ठ्यारो, पत्रकार आइसकेपछि अघि उसले लुक्नुपर्ने हुन्छ, अप्ठ्यारो मान्छ। ऊ पनि आज चाहिँ यो नपरोस् भनेको आज आचार्य भाइ नै मेरो घरमा आइपुगेपछि बिहानदेखि बिचरा होइन माताजीलाई भेट्न नाइ भन्न सकिएन भाइ, मैले नाइ भन्नै सकिनँ।
नाइ भन्न सकिएन,
ढोका थुनेर बस्दा समेत भाइ फेरि गएर फर्केर फेरि आउनुभयो ठ्याक्कै होइन। अनि मेरी बासेमा देखेको मान्छे आज इन्टरभ्यू दिँदैछु होइन त, टेलिफिल्ममा खिच्ने मान्छेसँग आज प्रत्यक्ष यो तुफान मिडिया भन्ने
किनभने यो केक देखेको थिएँ क्या मैले, तुफान सरी आउँदो रहेछ होइन?
आउँदो तुफान सरी भाइ त 5 मिनटमै आउनुभयो। कहाँबाट आउनुभयो? पहिला चाहिँ आउनुभयो सुरुमा तुफानै आउनुभयो उहाँहरू।
सुरुमा चाहिँ बस्नु।
एकदमै धेरै धेरै धन्यवाद छ होइन। अब मेरो बर्थडेमा पनि आउनुहुन्छ होला भन्ने आशा राखेको छु। भदौ 18 गते हो होइन।
पक्कै पनि आउनेछु र विशेष गरी आज म अलिकति कुराहरू खुलाउनेछु दिदीको।
अब
दिदीबहिनी हुनुहुन्छ सँगै होइन? आज जन्मदिनको अवसरमा चाहिँ बहिनीलाई भन्नुपर्दा बहिनीको सबैभन्दा राम्रो लाग्ने बानी र सबैभन्दा नराम्रो लाग्ने बानी के हो?
मेरो बहिनीको
बहिनी हेरिरहनु भएको छ के चाहिँ भनेर?
बानी जति कराउँदा पनि पढ नपढ भन्दा पनि जतिसुकै कराए पनि बहिनी कहिल्यै नरिसाउने। हाँसेको हाँसे कि ऊ रिसाएको छ कि के छ केही थाहा छैन, त्यो देख्ने मान्छेलाई नि थाहा छ होइन। अनि अलिकति अल्छी गर्ने नराम्रो बानी चाहिँ अलिकति छिटै सुत्ने होइन। अब म त अलि बिहानतिर सुत्ने गर्छु, अनि पढ्नुपर्छ, पढ्ने विद्यार्थी हो, पढ नभन्दा अलि यतिखेर चाहिँ मोबाइलै चलाएर हेरिरहेको, गीत सुनिराखेको देख्छु, त्यो चाहिँ नराम्रो बानी छ।
पक्कै पनि अब यो पोल खुल्यो लगभग लगभग होइन, मोबाइलमा धेरै झुन्डिनु हुँदो रहेछ होइन?
हजुर अलिअलि फ्री टाइममा।
दिदीको चाहिँ सबैभन्दा राम्रो लाग्ने बानी र नराम्रो लाग्ने बानी के के हो?
दिदीको समग्रमा भन्नुपर्दा सबै राम्रै छ।
नराम्रो लाग्ने बानी नै हुन्छ नि त, दिदीले त एउटा आरोप लगाइसक्नुभयो तपाईँले मोबाइल बढी चलाउनुहुन्छ भनेर, दिदीको पनि त्यस्तो केही त होला नि त।
नराम्रो खासै केही पनि छैन त्यस्तो, सब समग्रमा राम्रै छ।
खाने नखाने भन्दै हुनुहुन्छ नराम्रो चाहिँ।
खाना चाहिँ ठिक टाइममा खानु पर्दा अब हुन त भक्तजनहरू आउनुहुन्छ धेरै, अब पालोमा कुरेर बस्नुभएको हुन्छ, खाना खाम भन्दा टाइम टेबल मिल्दैन दिदीको, त्यस्तै खाना।
देशमा एकदमै ठुला ठुला आदरणीय सम्माननीय माननीय व्यक्तित्वहरूसँग उहाँले भविष्यवाणी गरिरहनु भएको हुन्छ, देशकै पनि गरिरहनु भएको हुन्छ। दिदीको जस्तो कला तपाईँमा छ कि छैन?
छैन।
काहीँ केही पनि जान्नुहुन्न?
हजुर छैन।
पक्कै पनि दिदीलाई पनि सोध्न चाहन्छु म, बहिनीको भविष्यवाणी गर्नु भएको छ कि छैन?
मैले भविष्यवाणी गरेको छु, किनभने अब आफ्नै घरको मान्छेको भविष्यवाणी नगर्ने कुरै हुँदैन। अब पढाइमा चाहिँ अलिकति प्रब्लम आउँछ भनेको थियो, ब्याक पेपर एउटा 11मा लागेको थियो, त्यही समस्या भयो। अरू भनेको पढ्दैछ। अब मम्मी पनि बिरामी, मेरो पनि मम्मीलाई पनि टेक केयर गर्नुपर्ने, हेर्नुपर्ने। अब अर्को बहिनी चाहिँ कान्छी बहिनी चाहिँ फेरि ब्याचलर पढ्ने बहिनी चाहिँ +2 दिएर अलिकति दोहोऱ्याउनु परेको 1-2 वर्ष, त्यही भएर अलिकति ढिलै भएको हो।
पक्कै पनि जन्मदिनमा अरू दिदी बहिनी चाहिँ देख्न पाइएन नि, कहाँ हुनुहुन्छ?
अरू दिदीबहिनी इटरीको घरमा पक्का पनि लाइभ हेर्दैछन् होला भन्ने लागेको छ र मम्मीलाई पनि मेरो नमस्कार भन्न चाहन्छु। मेरो मम्मीले जहिले लाइभ हेर्दाखेरि मेरो छोरी चाहिँ बोल्नै खोजेको, मेरो मुखतिर हेरेको, तर मैले पनि हेरिराखेको बाबा भनेर बोलाउँछु, ऊ छोरीले चाहिँ मसँग बोल्दै नबोलेको भन्नुहुन्थ्यो अस्ति दुबईमा मैले लाइभ लिएर हेरिराख्दाखेरि। बिचरा अब गाउँमा जो होइन, गाउँको मान्छे हो नि त, अब प्रायः होइन, अब बजारै बसे पनि बुढाबुढीले फेसबुक चलाउने कुरो पनि हुँदैन, अब सम्झिराखेको छु। बुवा चाहिँ धनकुटामा हुनुहुन्छ,
पक्कै पनि उहाँहरूले हेरिरहनु भएको छ होला, उहाँलाई पनि
भाइ पनि इटरीमै छन्, अनि मामा भाइजू सम्पूर्ण इटरीमै हुनुहुन्छ।
बर्थडे विस गर्दै हुनुहुन्छ।
अब बर्थडे विस त रातिदेखि नै आइरहेको थियो बाबु।
पक्कै पनि बिहानदेखि सानो कान्छो यता आऊ बाबा, गुड। ओ यहाँनिर यहाँ दिदीसँग बस्नु पऱ्यो है त कान्छो।
यो मेरो चाहिँ भाइको छोरा भदा, हजुर मेरो काका बडाउ हाम्रो एउटै हो।
भदा भदा नचलिकन बस्नु पर्छ,
अब भाइ पनि अब भाइ नै भइहाल्यो, हजुर भाइ नै होला पक्का पनि।
भदै पऱ्यो कि भाइ नै पऱ्यो म त होइन। पक्कै पनि दिदीभाइको जम्का भेट भन्दा पनि एकदमै यो कष्टकर भेट होइन, कष्टकर भेट होइन।
पहिलो भेट होइन हो भाइ,
पक्कै पनि म अलिकति कुराहरू थोरै गर्न चाहन्छु, विशेष गरी चाहिँ दिदीले सबैजनाको यसरी भविष्यवाणी गरिरहँदाखेरि कहिलेकाहीँ आलोचनाहरू भएका कमेन्टहरू पनि बराबरी जस्तो आएका, कहिले धेरैले राम्रा भन्ने नराम्रा भन्ने पनि कमी त छैनन् पक्कै पनि होइन।
छैन छैन, यस्तो छ 4 करोड लगभग नेपालीमा होइन। अब म एकजनालाई अब त्यो कमेन्ट लेख्नु नर्मल कुरा हो, किनभने जसले कमेन्ट लेखे पनि उहाँहरूको बुद्धि विवेकले लेख्नुहुन्छ। म उहाँहरूलाई विरोध गर्ने, उहाँहरूको चाहिँ बेइज्जतै गरिदिनु पर्ने भन्ने होइन। तर मैले देखेको चाहिँ समय अलिकति अप्ठ्यारो छ होइन, असजिलो समयमा चाहिँ धेरै मान्छेहरू एकदमै सङ्गतबाट बिग्रिनु भएको, शिक्षा सिकेर पनि संस्कार नसिक्नु भएको देख्दाखेरि चाहिँ अनौठो लाग्छ बाबु मलाई।
पक्कै पनि
र त्यसमा चाहिँ दुःख लाग्छ। र कसैले कमेन्ट गर्यो भन्दैमा मान्छे पढेकै मान्छेहरूको बुद्धि पनि कमेन्ट गर्नलाई अलिकति नकारात्मक कुराहरूतिर लाग्दिने, नकारात्मक चिजहरूकोतिर चाहिँ प्रयोग गर्ने, अलिक अपशब्दहरू प्रयोग गर्ने गर्दाखेरि चाहिँ नेपालको कानुन त छ नि, तपाईँहरूलाई उहाँहरूलाई पनि थाहा छ सजिलै, त्यो हामीले बोलिराख्नु पर्दैन। हरेक दिन चाहिँ साइबर अपराध शाखामा जाने हो भने हजारौँ मान्छे चाहिँ समातेर ल्याएको हामीले देखेका छौँ। त्यो सबै कुरा मिडियामा आउनु पनि पर्दैन, उनीहरूले लाखौँ चाहिँ जरिवाना तिरेर जेलबाट निस्केका पनि छन्। अब मेरै केसमा एक दुईवटा मिडियाले केही वर्ष अगाडि त्यस्तै गरेर माफी माग्न नि आएका थिए, किनभने यस्तै हो यो सबै कुरा मिडियाका मान्छेहरूलाई पनि नचाहिने कुरा लेखिदिने, वाहियात कुराहरू न्युज बनाइदिने गर्छन्। कसैको जीवनमाथि हस्तक्षेप गर्नु हाम्रो धर्म होइन। म चाहिँ तपाईँ आउनुभयो मलाई भक्त भनेर म हेरौँ। आज प्राइम टाइम्समा एउटा राम्रो इन्टरभ्यू लिने एकजना पत्रकार बाबु आउनुभएको थियो, त्यो भाइको मैले नाम बिर्सेँ फेरि अलिकति होइन, यो धमला हुनुहुन्छ उहाँको, अर्को ऋषि धमला होइन, अर्कै नवीन धमला आउनुभएको थियो। दिनभरि प्रायः बस्नुभयो, छक्क पर्नुभयो, तपाईँ त 9.5 10 घन्टासम्म यस्तो मान्छेहरूलाई कन्भिन्स गराउने, फेरि सबै मान्छे कोही रिसाएर पनि नजाने, तपाईँसँग केही न केही कुराको दुखेसो त हुन्छ होला नि। म त बाहिर कमेन्ट हेर्छु दिजु माताजी, म त यहाँ देखिसकेपछि त छक्कै परेँ हजुरको भन्नुभयो। उहाँ घन्टौँ चाहिँ मलाई कुराएर उहाँ जानुभयो। एकजना नेताजी पनि आउनुभएको थियो काङ्ग्रेसको, र अहिले भर्खर एकजना युवा नेता पनि आउनुभएको थियो, काङ्ग्रेसकै आउनुभएको थियो, उहाँको नाम भर्खर लाइभ हेर्दै हुनुहुन्छ होला, मैले अलिकति नाम बिर्सेँ। उहाँ मेरो पुरानो भक्त हुनुहुन्छ भने अब धेरैजना हुनुहुन्छ, किनभने चाहिँ अब अरू भक्त भनेको त प्राय कोही दुःखै पाएर आउनुहुन्छ, सुख पाएर कोही पनि आउनुहुन्न होइन। किनभने मेरो केही हुन्छ कि, म केही गर्छु कि होइन, म केतिर लागौँ, कुन बाटोतिर लागौँ भन्ने कोसिस हुन्छ। तर एउटा कुरो जोड्दैछु, माताजी भेटेर, पिताजी भेटेर, गुरुजीहरू भेटेर चाहिँ उहाँहरूको जिन्दगी नै परिवर्तन हुने, जिन्दगीमै पहिरो जाने भन्ने चाहिँ हुँदैन है। फेरि सकारात्मक कुराले अगाडि बढ्ने, हामी सही सत्यतामा चल्ने, सत्यको जित हुन्छ जस्तो लाग्दछ मलाई।
पक्कै पनि म अब यहाँकै बहिनीलाई थोरै सोध्न चाहन्छु, यसरी टिक्का टिप्पणी आलोचना राम्रो लेख्नेहरू धेरै छन्। मैले जहाँसम्म युट्युबमा कमेन्टहरू हेर्दाखेरि नराम्रो कमेन्टहरू आउँदाखेरि चाहिँ दिदीलाई के भन्नुहुन्छ अथवा घरमा के कस्तो खालको कुरा हुन्छन्?
खासै त्यस्तो केही कुरा त हुँदैन, कमेन्टहरू पनि खासै खोइ हेरिँदैन। त्यो अब यो इन्टरभ्यूमा युट्युबहरू त्यसबाट चाहिँ हेर्न चाहिँ हेरिन्छ, कमेन्टहरू त्यस्तो हेरिँदैन, खासै कुरा त हुँदैन।
पक्कै पनि एकदमै अहिले देशमा धेरैजनाले सबैजनाले भन्न चाहन्छु म, खास गरी सबैजनाले चिन्नुभएको र मन पराइदिनु भएको माताजी जसको भविष्यवाणी धेरै पुगेको पनि हामीले पाएका छौँ होइन। यो पछिल्लो समय अर्जुन छेत्री पनि आउनुभएको थियो एकचोटि चाहिँ युवा ज्योतिषी भनेर उहाँलाई जेल हालिदिनु भयो। त्यस्तै यस्ता कुराहरू मिडियामा यसको बारेमा यस्तो, यसको बारेमा यस्तो, राजाको बारेमा, प्रधानमन्त्रीको बारेमा लगायत ठुला व्यक्तिहरूको बारेमा कुराकानी गर्दाखेरि तपाईँलाई त्यस्तो खालको धम्कीहरू आए कि आएनन्?
अहिलेसम्म आएकै छैनन्। म प्रत्यक्ष राजालाई पनि भेटेँ, युवराज शाहलाई पनि भेटेँ, युवराज सरकारलाई पनि भेटेँ, रानीलाई पनि भेटेँ, किनभने वर्षौँदेखि हो। म माधव कुमार नेपाललाई पनि भेट्दछु, म कृष्णबहादुर महरा पनि मलाई भेट्न आउनुभएको थियो, नारायण काजी श्रेष्ठ पनि राम्रै केही मात्रामा राम्रो नेता लागेको हुनाले म पनि उहाँलाई सल्लाह लिन उहाँले मलाई टाइम दिनुभएको थियो। धेरैजना भेटेको थिएँ, दर्जनौँ नेताजीहरू त भेटि नै सकेँ, किनभने कतिपयको नाम भन्न नि मिल्दैन। र काङ्ग्रेसका शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री उहाँलाई पनि भेटेको थिएँ, कमला पन्त हुनुहुन्छ, अब जमानादेखि उहाँलाई भेटेको होइन, उहाँले मलाई धेरै नै विश्वास गर्नुहुन्छ, हरेक पटक मलाई सोध्ने नै गर्नुहुन्छ। कृष्णबहादुर महराले पनि धेरै नै पटक सोध्ने गर्नुहुन्छ। तर अब कुन चाहिँ ज्योतिषले के भन्यो भन्दा पनि अब हामी चाहिँ प्रत्यक्ष रूपमा भेटेर होइन, नेताजीहरूसँग गफ गरेर प्रत्यक्ष रूपमा हाम्रो चाहिँ कनेक्सन छ। अब मान्छेहरू हावाको भरमा भविष्यवाणी गर्छ भने त उसको पिछा लाग्ने हामी कुरो भएन पत्रकार भाइ होइन।
तपाईँको विचारमा अर्जुन छेत्रीको विषयमा चाहिँ के हो खास?
अर्जुन छेत्री यस्तो छ, मैले एकदम धेरै विचार गरेको चाहिँ पहिलो नम्बरमा सविता माताको भविष्यवाणी सुनेर पनि एउटा चाहिँ फलो गरेको जस्तो र अन्य ज्योतिषहरूको पनि फलोअप गरेको भन्ने ज्योतिषहरूले भन्ने गर्नुहुन्छ। अब उनी आफैमा ज्योतिषी होइन भनेर पनि भनिसके, ज्योतिष र ज्योतिषमा पनि फरक छ। ज्योतिषीमा उहाँ पण्डित भनेर पनि एउटाका चाहिँ राखेका थिए। म चिन्दिनँ उनलाई, तर उनलाई हेराउने जो उनलाई उनी भनेर जो गुरु भनेर उनलाई मानेर गएका थिए ती भक्तहरू मेरो 2-3 हजार ठग्यो, 12,000 ठग्यो, 14,000 ठग्यो, 21,000 ठग्यो, 42,000 ठग्यो भनेर आउनु भएको छ। यो चाहिँ मसँग कपीमा लिस्ट नै छ नाम होइन। उहाँ दिदीहरू चाहिँ अब कोही डक्टरको श्रीमती हुनुहुन्छ, कोही बुढा विदेश जानुभएको छ, तपाईँको यो हुँदैछ, तपाईँ मर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँको डिभोर्स हुँदैछ भन्दा एउटा दिदी खुब डिप्रेसन भएर आउनुभएको थियो केही महिना अगाडि। ती भाइ चर्चामा भएपछि मैले भने उनलाई फोन गर्नु, उनले के कसरी हेरे खै अचम्म लाग्यो भने उहाँ रुँदै मसँग सेयरिङ गरिदिनु भनेर आउनुभएको थियो। उहाँहरूको नाम लिस्ट पनि राखेर बसेपछि एकजना डक्टर पनि आउनुभएको थियो, उहाँ आफै पनि त्यहाँ जानुभएछ। भनेपछि धेरै मान्छेहरू चाहिँ हल्लाको पिछा लागेर, हल्लाको पछि लागेर पनि उहाँहरू चाहिँ चर्चाको सुरमा आउने गर्नुहुन्छ, चाहे मेरोमा चाहे अर्कोमा जहाँसुकै पनि। किनभने कस्तो हेर्दछ के जान्दछ हेरेर 5वटा कुरा त अहिले भाइले पनि गरिदिनुहुन्छ, गरिदिनुहोस् न मलाई 5वटा कुरा मेरो भविष्यवाणी भनिसकेपछि तपाईँ एउटा एक्टर हो, कलाकार हो, तपाईँ यसमा एउटा इन्टरभ्यू लिन आउनुभयो, एउटा आफ्नो च्यानल छ तपाईँको पनि, सङ्घर्ष तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु भने कसैको भाग्य चम्काइदिनलाई 42,000, 50,000, 2,000 भन्दा माथि नेपालमै लिनुपर्ने बाध्यता त हो जस्तो मलाई लाग्दैन। किनभने म चाहिँ नेपालभन्दा बाहिर रहेर मलाई भेट्न चाहनेहरूको लागि उहाँहरू मलाई भेट्न आउँदा त लाखौँ खर्च गर्नु पर्यो, टिकट काट्नु पर्यो, 4-5 लाखको गिफ्ट भनेर सम्झिनु पर्यो, त्यहाँको जागिर एकैछिन वेटिङ राख्नु पर्यो, हेराउनै परेपछि त आउनुहुन्छ नि त होइन। अमेरिकाबाट किन आउनुहुन्छ त मलाई हेर्न भन्दाखेरि एउटा विश्वास हो, लन्डनबाट किन आउनुहुन्छ भन्दा विश्वास हो, जापानबाट किन आउनुहुन्छ विश्वास हो, बिचराहरू ट्राई गर्नुहुन्छ। तर त्यसको साटो मेरो अलिकति चार्ज चाहिँ महँगै छ, $135 भने तपाईँलाई बिहानै अघि पनि कुरा गरिहालेँ। बाहिरको त्यसमा चाहिँ परिवारको हेराउनुहुन्छ, 6-6 महिनासम्म फ्रीमा सेवा छ, अब वर्षौँ दिन पनि सेवा छ नि। अब बोल्दै गएपछि त माया प्रीति हुन्छ, दिदीबहिनी आन्टी भन्यो त्योसँग लिने कुरो पनि हुँदैन। अब पहिलो रूपमा चाहिँ त्यो चाहिँ गर्नै पर्छ, मेरो त्यो छ। अब यिनै 42,000 2,000 भन्दा 2,500 3,000 5,000 भाग्य चम्काइदिने भनेर लिन्छ भने त त्यो त त्यसमा पनि 1,000 लिँदा पनि महँगो हो। किन महँगो हो भने पत्रकार भाइ, एकजनाको 1,000 लिनु त धेरै महँगो हो। म त परिवारको हेरिदिएको छु, देख्नुभयो नि अघि अहिलेसम्म भक्तजनहरू हुनुहुन्थ्यो, भर्खरै आधी घन्टा मात्रै रेस्ट पाइरहेको छु मैले। हिजो खाना खाएको, आज एकदम व्यस्त छु, किनभने व्यस्त व्यस्त मलाई बिहान टाइम पनि भएन, तपाईँले देखिहाल्नुभयो। र यो आफ्नो व्यस्तताको बावजुद पनि कोही राजनीतिक कर्मी पनि आउनुहुन्छ, कोही सञ्चारकर्मीहरू आउनुहुन्छ, कोही जस्तो पनि संस्कृति विद्याहरू पनि आउनुहुन्छ भने मैले जानेको कुरा चाहिँ जानकारी दिने हो। त्यो कसैलाई चाहिँ मैले आऊ आऊ मलाई हेराऊ, मलाई हेराउनै पर्छ, तिमीले हेराएनौ भने राम्रो हुँदैन भन्नेमा चाहिँ म छैन। र समाजमा विभिन्न माता पिताहरू जो छन्, अहिले त घरै पछि माता हुनुहुन्छ त, दोष नै पर्ने कुरै छैन। कसले कति गर्ने र को कति समयदेखि आएको, कसले कति भविष्यवाणी गरेको छ र को कति मान्छे सत्यतामा चलेको छ भन्नेतिर चाहिँ लाग्नु पर्यो। मैले कुनै प्रचार गरेको छैन, म कुनै छाता ओढेर रोडमा बसेर हेरेको छैन, म आफ्नो अरूको ठाउँमा स्ट्यान्डर्डै तरिकाले बसेको छु। तर अझ देखाउनलाई बोर्ड सोर्ड राखेर एकदम बकाइदा बसे पनि देख्नु भएन, देख्नु भयो नि प्रचार छैन। अझ मलाई नजिकैको मान्छेहरूले चिन्नुहुन्न होला, यो धनेश्वरको नजिकै हो माथि होइन, सूर्यदर्शन हाइट ग्रान्डी हस्पिटलको ट्याक्कै पछाडि। भनेपछि अब कतिपयलाई थाहा पनि छैन बिचरा, उहाँहरूलाई माताजीकोमा आउन पनि मन लागिरहेको छ, आउन मन लाग्दा पनि भेट्न पाइएको छैन भन्ने भएको छ होइन। अब त्यो कुरा चाहिँ कतिपय चाहिँ अहिले समाजमा नेगेटिभ आएर विकृतिहरू आएर चाहिँ आमा हेराए पनि उही रहेछ, नहेराए पनि उही हो, त्यो भनेको त यस्तो, ऊ पनि त यस्तै होला भन्ने समाजमा बढेको छ भन्नुहुन्छ मेरा भक्तजनहरूले।
पक्कै पनि धेरै जस्तो मैले यहाँ बिहान आउँदाखेरि पनि धेरैजना सन्तुष्ट भएको र मिलेका कुराहरू गर्नुभएको थियो बाहिर आउँदाखेरि होइन। र पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबहरूमा एकदमै धेरै चर्चाका विषयहरू धेरै नै आइरहेछन् होइन। त्यसमध्ये यहाँले हिजो मात्र एउटा अन्तर्वार्तामा छविराज ओझा र सिल्पा पोखरेलको विषयमा केही शब्द बोल्नु भएको छ। अब अहिले रातारात चाहिँ त्यो कथामा एउटा फिल्मी स्टाइलले ट्विस्ट आइसकेको छ होइन। यो तपाईँले पहिला नै कल्पना गरिसक्नु भएको थियो अथवा के थियो?
यो मैले रेखा थापालाई त पक्का चिन्नुहुन्छ होइन। रेखा थापासँग मेरो कुरा हुन्थ्यो। रेखा र हामी चाहिँ देशको बारेमा प्राय हरेक पटक हामी कुरा गर्थ्यौँ। त्यो कुरा रेखालाई पनि सोध्न सक्नुहुन्छ, एउटा तपाईँ कलाकार पनि भएको नाताले तपाईँसँग रिलेसन छ भने रेखालाई मैले जहिले पनि जानकारी दिने थिएँ। तर कसैको बारेमा कोही मलाई हेराउन आउँछ भने आएका कलाकारहरूको थाहा हुन्छ, नहेराउन आएका मान्छेहरूको त्यो सम्झेर तेरो यो हुँदैछ है भन्ने मेरो टाइम पनि हुँदैन। कोही मान्छे आफ्नो बारेमा हेराउन चाहन्छ भने मजाले हेराउन पाइहाल्छ। तर यो चाहिँ किन बुझ्नु न तपाईँ, अब 20-25 वर्षको मान्छेले 50 वर्षभन्दा उँभो नागेकोसँग विवाह गरिसकेपछि त्यो हरेक पटक त्यो सुखी र खुसी हुन्छ जस्तो मलाई लाग्दैन। त्यो समग्रमा तपाईँलाई पनि त्यही हो, मलाई पनि त्यही नै हो लाग्ने। तर सबैभन्दा ठुलो कुरो मन मिल्नु पर्यो, मन मिलेपछि न सबै हुन्छ। तर उमेर पनि मिल्नु पर्यो, मन मिलेपछि सँगै उमेर मिल्नु पर्यो। म चाहिँ धार्मिक परेँ, मेरो साथी चाहिँ अधार्मिक भयो भने काम छ छैन। मेरो बहिनीहरूले बिहान बेलुकै धुपधुवार गरेनन्, पूजा गरेनन् भने म कराउने गर्छु। त्यो एउटा मेरो नराम्रो बानी पनि छ। अब पानी चढायो चढाएनौ अथवा पूजा गर्यो गरेनौ, किनभने म चाहिँ मेरो मम्मीले पूजा गरे नि मलाई पुग्छ। म चाहिँ कुनै मूर्ति पूजा गरेर मान्छेलाई देखाउटी देख्नु पनि तपाईँ धेरै माताकोमा पुग्नु भएको खबर पत्रकारिताले बुझ्दै थिएँ। धेरैजना चाहिँ भगवान्को फोटो राखेको देखाएको थिएँ। सविता माताकोमा त देशको नेताहरूको फोटो राख्नु भएको छ, के हो यो भनेर अघि क्वेसन पनि सोध्दै हुनुहुन्थ्यो। भनिसकेपछि यो चाहिँ के हो भने देशका विशिष्ट व्यक्तित्वहरूलाई एउटा आशीर्वाद कृपा मिलोस् भनेर पनि एउटा त्यहाँ राख्ने गर्छु। कुनै भगवान्को राखेर चाहिँ म देउतै हुन, म भगवानै हुनलाई चाहिँ म पूजा गर्दिनँ, किनभने मैले चाहिँ मन नै पवित्र बनाएर मन सफा बनाइसकेपछि पक्का पनि एउटा ढुङ्गो पूजा गरेर एउटा मूर्ति पूजा गरेर केही पाइन्छ जस्तो मलाई लाग्दैन।
पक्कै पनि यो अब अहिले चाहिँ छविराज ओझाकै कुरा गर्दाखेरि चाहिँ उहाँको जेठी श्रीमतीले उहाँहरूलाई चाहिँ बहुविवाहको केस दर्ता गराइसकेको खबरहरू आएका छन् होइन। तपाईँले पहिला अब चाहिँ उहाँहरूसँग लिङ्क हुँदाखेरि रेखाजीलाई पनि भन्नुभएको थियो कि थिएन अथवा के चाहिँ हुन्छ जस्तो लाग्छ अब चाहिँ तपाईँलाई?
होइन, यसो छ, कसैको बारेमा व्यक्तिगत जिन्दगीको बारेमा म सविता माताको हस्तक्षेप हुने जरुरी पनि होइन। यो कानुनी कुरा हुन्, कानुनी कुरा सविता माता कानुन विज्ञ होइन, होइन, म एउटा अलौकिक विज्ञ हुँ। अलौकिक विज्ञले जानकारी दिइराख्दाखेरि, सकारात्मक कुरा गरिराख्दाखेरि मानिसहरूलाई सही सत्यताले चल्नुपर्छ र सही सत्यतामै हिँड्नुपर्छ। कसैको बारेमा अलिकति भन्नु त्यति राम्रो हो जस्तो लाग्दैन मलाई। र अब यो त अब बिल्कुलै तपाईँको पोहोर एक वर्ष 2075 साल चाहिँ भदौ 1 गतेबाट कानुनी कुराहरू फरक आएका छन्। त्यहाँभन्दा पछाडि तपाईँका नीति नियमहरू थाहा छँदैछ। ती कानुनी कुरा अहिले मैले गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने चाहिँ त्यसमा अब समस्या अप्ठ्यारो होइन, पहिला अप्ठ्यारो परेपछि मात्रै हो मान्छे बोल्ने, सजिलो हुन्जेल कोही मान्छे बोलेन हो।
तपाईँ
उहाँलाई समस्या छ, उहाँ आन्टीलाई, उहाँको छोराछोरी सारालाई समस्या छ, त्यो समस्याको उहाँहरूको जिन्दगी हो, उहाँलाई छ, दाइलाई छ, सिल्पालाई छ, सारा सबैलाई छ नि त। सबैलाई भएको कुरामा अहिले हामीले त्यो खुसियाली मनाउनको लागि कसैको बारेमा त्यो गरिराख्नु त्यति जरुर हो जस्तो मलाई लाग्दैन।
दर्शक भएर बोलिरहँदाखेरि तपाईँले सामाजिक सञ्जाल र युट्युबमा हेरेकै आधारमा तपाईँ दर्शक भएर त केही कुरा भन्न सक्नुहुन्छ नि, जस्तै तपाईँको कुराहरूले चाहिँ ज्ञान हुने हिसाबले चाहिँ कसको दोष हो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब दोष त जसले अब त्यो विवाह गर्यो पछिल्लो पटक होइन, अब घरमा पनि श्रीमती छ, सबै कुरा हुँदाहुँदै पनि सिल्पाले विवाह गर्नुभयो, उहाँकै दोष जस्तो लाग्छ मलाई। किनभने विवाह गर्ने एकपल्ट बिग्रियो, दुईपल्ट बिग्रियो, उहाँको त बिग्रियो नै, उहाँ आफू आफै नै दुखी हुनुहुन्छ। उहाँलाई म सुख दिन्छु, शान्ति दिन्छु, त बिना म मरिहाल्छु भनिसकेपछि उहाँको विषयमा अब दाइले पनि सोच्नुभयो होला, आफै फिल्म लाइनमा हुनुभएको मान्छे होइन, फिल्मी क्षेत्रमा प्राय धेरै मान्छेहरूको अलिकति समस्या पनि देखिन्छ, भएकै छ र हरेकका घरमा यो समस्या छ, उहाँहरूलाई मात्रै जोड्नुपर्छ जस्तो लाग्दैन पत्रकारजी। र दोस्रोचोटि अगाडि श्रीमती छन्, सौता छन्, छोराछोरी छन् भनेर सोचिराख्दा त्यति धेरै पढेको मान्छेले, एउटा एक्टर्स जस्तो मान्छेले सोचेर विवाह गर्नु पर्थ्यो।
जस्तै तपाईँले सम्माननीय आदरणीय ठुला ठुला मान्छेहरूको चाहिँ भविष्यवाणी गरिरहँदा छविराज ओझाको भविष्यवाणी गर्ने मौका मिल्यो मिलेन?
मेरो चाहिँ 3-4 वर्ष अगाडि चाहिँ टेलिफोनमा कुरा भएको थियो, मेरो भेटेको मैले छैन प्रत्यक्ष। हामी जन्म ठाउँ एउटै ठाउँ हो, धनकुटामै, उहाँको पनि उहीँ हो, त्यहाँबाट धरान। अब त्यसपछि शून्यमा मात्रै आएको हो, किनकि मेरो केही अब आफन्तहरूले कुरा गर्नुहुन्थ्यो, किनभने मैले भेटेको चाहिँ छैन। र रेखाको त्यो समस्या पर्नुभन्दा अगाडि कुरा त हुन्थ्यो नि त। अब रेखा थापाको त डिभोर्सै नभइकन सिल्पा पोखरेल चाहिँ गर्लफ्रेन्डको रूपमा हुनुहुन्थ्यो भन्ने कुरा पनि रेखाबाट सुनिन्छ। किनभने एउटा घरमा श्रीमती हुँदाहुँदै, साँच्चैको बुढी हुँदाहुँदै कसैले लभ गर्दैछ, कसैले कुरा गर्दैछ भने त कसलाई डाहा हुँदैन, रिस हुँदैन र होइन। त्यो त आफ्नो ठाउँमा आफै स्वाभाविकमै छ। अनि डिभोर्स दिनु अनि म तपाईँसँग विवाह गर्छु भन्ने खालको कुरा पनि सुनिन्थ्यो। त्यो सुन्नमा मात्रै हो, म कुनै फिल्म हेर्दिनँ, तर फिल्मी क्षेत्रमा रहेका धेरै मेरा भक्तजन हुनुहुन्छ, म उहाँहरूलाई सम्मान र माया गर्छु। सबैलाई एक किसिमको एकदमै मेरो प्रेम छ। कलाकार बिना साँच्चीकै बाँच्न सकिँदैन र हरेक कलाकारलाई सम्मान गर्नुपर्दछ। किनभने आज सिल्पा पनि रोइरहेकी हुनुहुन्छ भने दाइ पनि पीडाइ परेको पक्कै छ भने उहाँहरू मात्रै नभएर यो समाजमा एउटा उदाहरणीय छ। म चाहिँ दिनै पछि यस्ता देख्ने गर्छु, किनभने मलाई चाहिँ अनौठो लाग्दैन। त्यो मात्रै होइन, जतिसुकै नाम चलेका मान्छेको पनि यो भद्रगोल मैले देखेको छु। यो भद्रगोल खेल्न म फिल्मीतिर जानुपर्छ जस्तो लाग्दैन। मैले त्यो भद्रगोल देखिराख्दाखेरि चाहिँ त्यस्ता भद्रगोलहरूबाट हामीले बच्नको लागि सुरुमा देखाउने, हेराउने, अनुहार हेरेर भएन, तपाईँहरूको रूपरेखा हेरेर भएन, सबै कुरा बुझेर विवाह गर्नुपर्दछ, सिस्टममा चल्नुपर्दछ, आफ्नो जात धर्ममा संस्कारमा चल्नुपर्दछ जस्तो लाग्छ।
तपाईँ एकजना महिला भएको कारणले गर्दाखेरि चाहिँ बहुविवाहको केस दर्ता भइसकेको छ, गर्नु ठिक हो होइन, के लाग्छ तपाईँलाई? तपाईँलाई अहिलेसम्म चुप रहेको, मौन रहेको यो चिज कता कता मैले एउटा स्ट्याटस कसैको पढेको थिएँ, गुपचुपमा बिहे भए तापनि डिभोर्स चाहिँ धुमधामले हुँदैछ भनेर अहिले सामाजिक सञ्जाल तातिरहेको बेलामा तपाईँ एज अ दर्शक भएर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
यस्तो छ, अब महिला हिंसाको कुनै पनि कुरा त सहन सकिँदैन, देख्दाखेरि गाह्रै हुन्छ। अब यसमा उहाँले साँच्चीको त्यो रियालिटी घटना हो भने त त्यो कुरा त राइट हो, किनभने कोही महिला दुखी छ, आफ्नो सम्झौँ न, सीताको आमा जो एउटा सीता भन्ने एउटा लेडिज छ, उसको आमाको सौता आयो भने उसको घर कस्तो हुन्छ, कस्तो अपवित्र होला, कति अनिष्ट होला, कति अशुभ होला। हो ती कुराहरूलाई मिलाउने तुलाउने भनेको त हामी पढेका मान्छेले हो नि त, पढेर शिक्षित भएका मान्छेहरूले यो कुरालाई मनन गरेर हामी अगाडि बढ्ने हो नि त। अहिले म नपढेको भए हो, नपढेका अशिक्षित अज्ञानी संस्कारै नसिकेकाहरूले हो नि कमेन्ट गर्नेहरू। हजारमा चाहिँ 500 जति कमेन्ट नराम्रै आउँछन् भने पनि मलाई केही छैन, यो चाहिँ 3-4 करोड मान्छेमा म एकजना न छु, मलाई गर्ने त केही होइन, लाखौँ करोडौँले गरे पनि केही मतलब हुँदैन भन्दछु। म कमेन्ट्स हेर्दिनँ, मलाई पत्रकारले कुरा गर्दा मात्रै म कमेन्ट्स कुनै पनि कमेन्ट्स हेर्दिनँ, किनभने अरूले मलाई सुनाउँदैछन् होइन बाहिरबाट मेरो भक्तहरूले, तर ओरिजिनल राम्रा भक्त मेरो प्रेमी भक्तहरूले त्यो कमेन्ट्स हेरेर बस्नु पनि हुन्न। किनभने कमेन्ट गर्ने भनेको जो फुर्सली छ, जो जाँड रक्सी खाएको छ, जो अलिकति त्यस्तै मुहारमा छ, उसको पारिवारिक फ्यामिलीमा अलिकति तनाव छ, ऊ डिप्रेसमा गएको छ भने उसले कसलाई के देख्ने त, झट्ट को मिडियामा आउँछ, यसलाई यसो भनिदिँदा के हुन्छ त भनेर घरको रिस पनि त्यहाँ पोखेको जस्तो देखिन्छ। कतिपय चाहिँ मैले क्राइम गरेर साँच्चीकै अनुसन्धान गरेर हेरिराख्दाखेरि चाहिँ उनीहरूले मेरो श्रीमतीसँग मलाई रिस उठेको थियो, हजुरको इन्टरभ्यू देख्यो, अथवा चाहिँ मेरो श्रीमानसँग रिस उठेको थियो, मेरो फलानाले इन्टरभ्यू हेर्दै थियो, मलाई रिस उठेर मैले कमेन्ट गरिदिएँ भन्ने पनि हुनुहुन्छ। त्यो कुरामा मलाई ऊ लाग्दैन, मान्छे धेरै राम्रा नराम्रा हुन्छन्। हजुर
पक्कै पनि यी सबै कुराहरू दिदीले गरिरहँदाखेरि दिदी जस्तै ट्यालेन्ट भएर हात हेराउन तपाईँलाई मन कहिले पनि लाग्यो कि लागेन?
हाततिर हुन मन लाग्छ, लागेको छ।
हेराउन चाहिँ मन लाग्छ
होइन,
हेराउनु भनेको मलाई देखाउनु मन लाग्छ भनेको त्यो हेर्न त कहाँबाट,
होइन? उहाँको जस्तो ट्यालेन्ट भएर भक्तहरूलाई चाहिँ तपाईँले पनि
मेरो त अब त्यस्तो कलै छैन दिदीको जस्तो। अनि
त्यस्तो काम त कसले नै सक्दैन हजुर। यो ज्योतिष नै भए पनि चिना हेर्दा बिचरा थोरै बोलेर तपाईँको ग्रह चलेछ, तपाईँले औँठी लाउनुपर्छ, फेरि आउनुहोस् है भन्ने हो। यो त भविष्यवाणी हेरेर त्यसको आन्द्रा बुढी यसो गरिछस्, यतिवटा बुढी रहेछन्, यतिवटा बच्चा फालिछस्, यसो रहेछ भन्नुपर्छ, कम गाह्रो कुरा होइन नि त।
होइन, भोलि यस्तो छ, भोलि यो गर्दैछस्, अब त्यही हो, मलाई नसोधी काम गर्छ भने त मेरो कुरो भएन, मलाई हिजो आएको छ हेराउन, मैले कुरा गरेको फलो गरेकै छैन भने त त्यो त पुरै छैन, हो कि होइन भन्नु त? तपाईँलाई टिका लाउनु भनेको छ, व्रत बस्नु भनेको छ, तपाईँले उल्टो उल्टो काम गर्नु भने त केही पनि पुग्दैन, सबै कुरा पुग्नुपर्छ नि छैन, कोही भगवान् नै हुँदैन।
पक्कै पनि एकदमै रमाइलो कुराकानी गर्ने साथसाथै भविष्यवाणी गर्दै आउनुभएको विगत लामो समयदेखि सविता आचार्यसँग विशेष कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। आज जन्मदिनको माहौल छ, उहाँको आफ्नै साइली बहिनीको जन्मदिन हो, पवित्र आचार्यको जन्मदिनको माहौलमा यहाँहरूलाई विस पनि गर्नुहोला, कमेन्ट गरिदिनु होला र विशेष गरी फेरि पनि जन्मदिनको करोडौँ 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 शुभकामना भन्न चाहन्छु। जन्मदिनमा दिदीले के गिफ्ट दिनुभयो?
दिदीले गिफ्ट दिनै बाँकी छ, दिनुहुन्छ। हो,
के के दिनुहुन्छ? हेरिसक्नुभयो?
हेरेको छैन, दिनुहुन्छ। हो,
के दिँदै हुनुहुन्छ?
खै यस्तो छ, गिफ्ट दिएर एकदमै महत्त्वपूर्ण गिफ्ट दिएर चाहिँ खुसी बनाउने भन्दा पनि सबैभन्दा ठुलो कुरो मन खुसी बनाउने हो, उनीहरूलाई खुसी शान्त एकदम सकारात्मक गर्ने हो र मेन कुरा त आशीर्वादै हो।
आशीर्वाद हो।
बिहानै मैले बहिनीलाई आशीर्वाद दिइहालेँ। अब बिचरा अझ भक्तको हेर्नुभन्दा अगाडि मलाई हजुरले टिका लगाइदिनु भएको भए म पास हुने थिएँ, मेरो नम्बर राम्रो आउँदै थियो भन्दाखेरि चाहिँ मलाई अलिकति ऊ लाग्यो। बिहानै धेरै भक्तजन हुनुहुन्थ्यो, उहाँहरूलाई पठाइदिइहाल्छु अनि बहिनीको बन्यो रमाइलो गरौँला भन्ने भयो। तर रमाइलो त कति बज्यो पत्रकारजी, थाहा पाइहाल्नुभयो, यहीँ दसैँ जस्तो बजिसकेको थियो क्या र। अब यस्तै भयो, यो समयले सबै कुरा जनाउँदछ र आशीर्वाद मेन हो।
पक्कै पनि
गिफ्ट भन्दाखेरि अब त्यस्तो ठुलो गिफ्ट
जन्मदिनको आशीर्वाद के दिन चाहनुहुन्छ यहीँबाट?
जन्मदिनको आशीर्वाद त त्यही हो, लगनशीलता होइन, धार्मिक आध्यात्मिक। अब मै जस्तो हुनुपर्छ भन्ने होइन, मै जस्तो सबै हुन्छन् म भन्दिनँ, सहीमा एक हुन पनि सक्छन् नहुन पनि सक्छन्। अब घरै पछिका माताहरू पिताहरू भनिराख्दाखेरि चाहिँ उहाँहरू अब कतिपय कामी र होइन एकदम ढ्याङ्ग्रो ठोकेर मान्छेहरूलाई तर्साउने प्रवृत्तिले अलि ओहो यस्तो रहेछ, यस्तो हुँदो रहेछ, है भगवान्हरूको पनि फोटो राखेको छ, यस्तो दृष्टि छ भन्ने सोच्नुहुन्छ। अब त्यो कुरा आफ्नो ठाउँमा छ भने मेरो अलिकति फरक तरिका भयो, म व्यस्तै हुन्छु जति बेर, किनभने घरमा टाइम खासमा हुँदैन, एकदम व्यस्त भएर बोल्ने टाइम पनि हुँदैन पत्रकारजी। मलाई टाइम हुने भनेको 7 डेज, अब आफ्टर 1 अब त्यही नै हो भनेको एक महिनामा 7 दिन चाहिँ छुट्टी जस्तो हुन्छ। अब त्यसमा म महिनावारीको कुरा होइन, अस्ति नै केही समय अगाडि सुनिहाल्नुभयो, त्यो बेला अब सुतेरै बसिन्छ, 3 दिनपछि चाहिँ बल्ल बल्ल अलिकति मान्छेहरूसँग बोल्ने गर्दछु। यो मेरो आफ्नो कुरा हो, घरको बाहिर त निस्किँदै निस्किन्न, यसमा आफ्नै खालको छ मेरो छुट्टी भनेको। अरू बेला भनेको बाहिर देशबाट अब हजारौँ अब व्यक्तिहरूले, भक्तजनहरूले, आफन्तजनहरूले म्यासेज गर्नुभएको हुन्छ, उहाँहरूको रिप्लाई दिँदै मलाई ठिक्क हुन्छ। हेलो भन्दा हजुर भन्नै पर्यो, नमस्ते गर्दा हजुर नमस्ते भन्नै पर्यो, दर्शन गर्दा दर्शन हजुर फर्काउनै पर्यो। अनि रात दिन एउटै मान्छेको हेर्ने मेरो टाइम पनि हुँदैन। त्यसमा सोझ महिनामा 3-4 जना हेर्न भ्याउँदछु म्यासेजको रिप्लाई गर्दै गर्दाखेरि भनेको बुझ्नुभयो होला बाहिर देशको चाहिँ। अब यहाँ त त्यो छँदैछ, देखिहाल्नु।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि जन्मदिनको शुभकामना। 21 वर्ष पुरा हुनुभयो, 22 वर्ष लाग्नु होइन?
हजुर।
पक्कै पनि अब आगामी दिनमा पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अन्त्य अन्त्यतिर छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त अब मलाई माया गरिदिनु भएको छ, उहाँहरूलाई एकदम धेरै यो तुफान मिडियाको तर्फबाट पहिलोचोटि इन्टरभ्यू दिँदैछु, त्यसमा पनि कलाकार म तपाईँलाई भेट्न आउँदछु, म पनि आचार्य भाइ भनेको हुनाले भाइको एकदमै मायालु त्यो शब्द, त्यो फोनलाई मैले स्वीकारेर मेरो घरमा आउनुहोस्, केही भविष्यवाणी गरिदिन्छु, आशीर्वाद पनि दिन्छु, कलाकार हुनुहुँदो रहेछ भनेको क्यामेरा बोकेर आउनुभएको रहेछ। अनि होइन अहिले म कहाँ दिन भ्याउँदिनँ नि, भक्तजन सबैभन्दा ठुलो हो, पत्रकार त बिस्तारै राखौँला नि भने मैले यसरी नै कहाँ सुटुक्क क्यामेरा बोकेर आउनुभएको हो पत्रकारजी पनि भने, बिचरा नरिसाइकन मुसु मुसु हाँस्दै यसो भित्र बाहिर जानुभयो, भित्रबाट एकैछिन हेरेको पत्रकारहरू जानुभयो भनेको जानुभयो, ए भनेपछि आनन्द लामो सास पनि फेरेँ। किनभने दिनैपछि पत्रकारसँग इन्टरभ्यू दिइराख्दा मलाई त एकदमै त्यो हुन्छ नि यति बोरिङ भएको छ, कुरै छोडिदिनुहोस् होइन। तर नयाँ नयाँ मान्छेलाई दिइराख्दा राम्रा एउटा तपाईँ धार्मिक हुनुहुँदो रहेछ, कुरो मिलिगयो त्यतिकै पनि, त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति ऊ नै लाग्यो, किनभने चाहिँ पोजिटिभ लागेर फेरि बहिनीसँग कन्ट्याक्ट भएको रहेछ तपाईँको, ल बर्थडे ठ्याक्क आइपुग्नु भएछ, तपाईँ पो एकदम अलौकिक विद्या त तपाईँसँग छ जस्तो मैले होइन 13 दिने परेर पनि होला।
13 दिने पऱ्यो नि त।
र यो अलौकिक शक्ति भनेको अघि नै कुरा गर्दै थिएँ, बहिनीलाई भाइलाई अर्कोलाई गर्न भन्दा आउने कुरा होइन, यो हेर्ने कुरा पनि यो धेरै गाह्रो कुरा हो। यो एउटा कपडा किनेर लगाए जस्तो चिज होइन, यो कसैसँग मुखले प्याच बोलेर फ्याट भने जस्तो पनि होइन। यो कुरा गम्भीर विषय हो, अर्काको भविष्यवाणी सम्बन्धी खेलबाडका कुराहरू पनि हुन्छन् होइन त। र जसले जसले मलाई विश्वास गरेर मानिदिनु भएको छ, नमानिदिनु हुनेहरूलाई पनि मेरो एकदमै धेरै मुरी मुरी मेरो चाहिँ एकदमै त्यो के भन्छ यो माया सम्झना। र यहाँ आउनुभएको छ एकजना यहाँ भक्त हुनुहुन्छ मेरो अनिल गिरी दाई, उहाँलाई पनि धन्यवाद, यहाँ काटिदिनु भएको छ बिचरा हतार भएर। अनि अर्को दाई हुनुहुन्छ दाङबाट आउनुभएको छ, यो नामै बिर्सिन्छु, मेरो भाइ दीपक आचार्य, त्यहाँ भाइ, मेरो भदा बहिनी अनि शोभा दिदी हुनुहुन्छ, अनि अर्को भाइ। अब धेरैजनासँग त अब कुराकानी यही हो रातको समय।
पक्कै पनि,
यो खालि एउटा खुसी व्यक्त, एउटा बर्थडे भनेको यस्तो स्पेसल भन्दा पनि अब आज चाहिँ खुसी भइयो भने सधैँ खुसी होइन्छ भन्ने एउटा शास्त्रमा छ।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै
र अलिकति कुरो पनि गर्दछु। मलाई जसले जसले कन्ट्याक्ट गर्न चाहनुहुन्छ, माया गर्नुहुन्छ, सम्झिनुहुन्छ भने म तपाईँलाई के भन्दछु भने चाहिँ उता जानुहोस् र म के भन्दछु भने मेरो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सबिता सरु शर्मा आचार्य मेरो फेसबुक आइडी हो। नयाँ हेर्दै हुनुहुन्छ यो तुफान मिडिया भने, यो तुफान मिडिया यस्तो मिडिया रहेछ कि छिटो छिटो दौडिने मान्छे झन् दौडिने, यो मिडिया झन् छिटो छिटो दौडेर लाखौँ भ्युजर बनाउने। यो तुफान मिडियाले मलाई यति तुफान बनाएको छ नि, लाखौँ भक्तजनसँग कुरा गर्दा पनि नसकिने, यही मिडियासँग बोलेर तुफान कुरा गरौँ कि झैँ भएको छ। तर जे जे भए तापनि यो मेरो लाइभ पनि हेरेर बस्नुभएको छ है। फेरि फेसबुक लाइभमा बिचरा धेरैजनाले चाहिँ रिसले मरेर कमेन्ट पनि नराम्रो गर्नुभएको हुनसक्छ, ठिकै छ, केही छैन, don't worry. तर नराम्रो कमेन्टले पनि मलाई यति आनन्द आउँछ कि तपाईँको दिमाग नै त्यस्तै रहेछ भन्न चाहन्छु। जसले जसले राम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई मेरो धेरै धेरै माया सम्झना छ। अब चाहिँ तपाईँहरूको आजको दिन जन्मदिन परेको छ भने जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हप्ताभरि कसैको जन्मदिन छ भने पनि उहाँहरूलाई एकदम शुभकामना दिन चाहन्छु भने ज बिरामी हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हुनुहुन्छ भने यात्रा सफल रहोस् भन्न चाहन्छु। र पत्रकार भाइ मधु आचार्यलाई सबिता सरु शर्मा आचार्यको तर्फबाट झन् धेरै धन्यवाद छ।
thank you, thank you.
र मेरो बहिनीको पनि यसो खिच्न पाउनुभयो। म त इन्टरभ्यू दिन्न बोल्दिनँ भनेको थिएँ, यो बानी परेको मान्छे कि यो बानी परेको मान्छे बोल्न छोड्दैन अरे, कुरा गर्ने मान्छे कुरा गर्नै छोड्दैन अरे। त्यसैले म बानी परिसकेको छु, त्यसैले त भन्ने गर्छु, माया गर्छु सम्पूर्णलाई। I miss you. धेरै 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 बोलेको भए, तपाईँहरूको चित्त दुखेको भए, तपाईँहरूको मन नै साह्रै नै दुखेको भए एउटा कुरा भन्छु ल। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी भन्दै म यो गजल फेरि स्पेसल वान कसैलाई होइन है, सबैजनालाई भन्दै यो मेरो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई देख्नुभयो टाढाबाट बिचरा यो क्यामेराले भ्यायो भ्याएन, टाढैबाट देखे पनि त्यो सबिता सरु शर्मा आचार्य अलिकति मोटाइ छिन् कि भन्ने लागेको होला बिचराहरूलाई। ठिकै छ, थोरै मोटाए जस्तो हो, रातभरि बोल्नुपर्छ, दिनभरि बोल्नुपर्छ, खर्च धेरै हुन्छ, बोल्ने खर्च अन्य भनेको होइन भन्दै अब चाहिँ म छुटिन्छु ल। अनि बहिनीलाई फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब अरू कुरा त
Thank you दिदी।
Okay पनि,
टिको लाउने कार्यक्रम अहिले गरौँला, केही टेन्सन छैन। अब यो मिडियासँग पनि म यो तुफान मिडियासँग म धेरै बोल्न सकिनँ, किनभने तुफान भेलबाडी आए जति के बगेको बगे होला भन्ने अर्को अप्ठ्यारो। ल मधु आचार्यलाई झन् धेरै धन्यवाद। अर्को मेरो काकु भन्ने मेरो दाई हुनुहुन्छ दीपक आचार्य, मेरो ठुलो मम्मीको छोरा हो, ठुलो बाको छोरा, दुइटै हामी दाजुभाइ, यता मामला पनि एउटै घर, घर पनि एउटै। सुन्नुभएको होला दीपक आचार्य काकु भन्ने मेरो दाई हुनुहुन्छ, दाईको नाम गरेर भाइ आउनुभएको छ, आफ्नै भाइ मधु आचार्य भेटेँ झन् 13 दिने भन्दै फोन आइसकेपछि 13 दिने भए पनि 14 दिने पनि आचार्य आचार्य हो भनेर बोलाएपछि झन् खुसी लाग्यो।
ओके पनि
अनि यो कलाकारमा तपाईँ हुनुहुन्छ नि त होइन, टिभीमा देख्ने गर्थेँ म त्यो मेरी बासैमा, के पो रोल छ हजुर?
चुल्ठेको
चुल्ठे, चुल्ठे भनेको चाहिँ के नि, एकैछिन एउटा कुरो गरिदिनुहोस् न त, म पनि एउटा।
यस्तो खास अब के छ भन्दाखेरि अब मेरो चुल्ठो बाँधेर चाहिँ सबैले चुल्ठामा घुमाइरहने भएर
अनि आज त चुल्ठो छैन त, खोइ निउदिनु त।
खास अब यो अलिक दिदीसँग आएको चुल्ठासँग आएर रिहाउनु होला भनेर डरले पनि हो कि
लु ठिकै छ त्यसो भए। ठिक। अनि यो चुल्ठो किन त्यो चुल्ठे बाँध्नु? चुल्ठो बाँधेर चुल्ठे हो कि रोज मात्रै चुल्ठे त्यस्तो?
रोल मात्रै चुल्ठे खास अब
अनि तपाईँलाई चुल्ठे चुल्ठे भनेर नाम राखिराख्दाखेरि अप्ठ्यारो लाग्दैन?
मलाई एकदम त्यो सबैले मायाले बोलाउने चुल्ठे।
लु एउटा गीत गाउन त है, अब जे जसो परो परो कलाकारलाई लगाएँ मैले, ल यो चाहिँ मैसँग छ, जे गीत गाए पनि गाउन हजुर।
के गीत गाउनु त तपाईँले डुबाएर छोड्नु,
ल एउटा चाहिँ
सिद्धाएरै छोड्नुभयो दिदी। के
अनि सिध्यो कहाँ सिध्याउनु, बसौँ न त्यहाँ अलि आएर गीत गाइहालौँ।
दिदी मलाई एकदम गाह्रो पार्नु, म थोरै टुक्का गाइदिन्छु।
होइन
म एकदम पुरानो गीतलाई माया गर्ने मान्छे, दिलले भनिसकेपछि मैले नाइ भन्न सकिनँ।
हजुर लु त सबैजनाले ताली बजाउनुहोस् है, जति हुनुहुन्छ त्यति।
म सिमसिमे पानीमा थोरै गाउँछु है। नजाऊ टाढा ओ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि, जिन्दगानीमा। दिदीको यो दिदीले भनाइ भएर मात्रै हो, म यो स्वर छैन केही छैन, दिदीको भनाइलाई नकार्न सकिनँ एकदम।
अब यो गीत मैले सुने यति खुसी लाग्यो, बच्चा हुँदा सुनेको गीत हो। अब चुल्ठेको एउटा रोल काम गरौँ न त अलिकति।
ओहो, त्यही कारण या तेरे दिदी जहिले किच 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 भविष्यवाणी भनेको छ, के भनेको छ भनेको छ। भाइलाई चाहिँ नि यो खप्पर फुट्या के कारणले थाहा छ तपाईँलाई? तपाईँले जुन दिन तेरो भाग्य छैन भन्नुभयो नि, त्यही दिन खुर्पाले खने हो मैले यो भाग्य छिराउनलाई, भाग्य छिराउने खालको हो यो।
आमामा, बर्बादै भइहालेछ नि भाइ त्यसो भए त। ल ठिकै छ, ल धन्यवाद भाइ।
ल thank you दिदी।
चुल्ठे भाइको रोल पनि देखिसक्नुभयो, तर भाइलाई भाग्य छैन भनेको भाग्य त ठेस लागेको चाहिँ होइन है, बच्चैमा हो यो भन्दै मैले साँच्ची स्वर सुन्दै त्यो ठेस लागेको भनेर भनिदिएँ नि त, त्यो पनि भनिदिनु न तपाईँ।
पक्कै पनि यो
फोनमा बोल्दा बोल्दै मैले बिहानै उहाँको चाहिँ
चाहिँ खास सानो बेलामा चाहिँ अब यसको कहानी एकदम लामो छ। आज जन्मदिन यहाँ केक अगाडि राखेको छ। यो खास खाटमा टोइलेट गरेर दाइले धकेल्थेर ढुङ्गा लगाएर ड्याङ्गै ठोकिएर यो यस्तो भएर ऊ बेला।
ल ठिक छ। ऊ दाइको नाम के हो?
दाइको नाम चाहिँ हाम्रो राजेन्द्र आचार्य।
ल ठिकै छ, राजेन्द्र आचार्यलाई झन् धेरै धन्यवाद छ भन्दै अब चाहिँ बिदा हौँ है। साह्रो यो क्यामेरा समेत राख्दा म पनि पो यो तुफान मिडिया कार्यक्रम चलाउँ कि जस्तो लागिरहेछ। ल धन्यवाद छ भन्दै सम्पूर्णलाई माया गरेर बसिदिनु हुने सम्पूर्णलाई मेरो नमस्कार भन्दै, जसले हेर्दै हुनुहुन्छ यो तुफान मिडिया, तुफान हावा हुरी आँधी बतासलाई छेक्दैन यो तुफान मिडियाले, यति मजाले जान्छ कि बगेरै जान्छ भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, राम्रोसँग बस्नुहोला र मेरो लाइभमा हेरेर बस्नुहुनेलाई शुभरात्रि, धेरै धेरै सम्झना भन्दछु।
Thank you thank you thank you दिदी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। मलाई शुभकामना दिनुहुने सम्पूर्ण आमा बुवा दिदी दाजु इष्टमित्रहरू सरहरू टिचर सबैजनालाई शुभकामना दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you thank you.